नमस्ते everyone, welcome or welcome back to my channel. धेरै पछि welcome back to my channel भन्दैछु। के छ हजुरहरूको हाल खबर? कतिको मिस गर्नुभयो मलाई? बिर्सिनु त भएको छैन? फाइनली ब्याक भएको छु युट्युबमा धेरै पछि, लगभग कति 4-5 मन्थ्स त भयो होला भिडियो अपलोड नगरेको। सुट चाहिँ गरिरहेको थिएँ यो बिचमा है, कतिचोटि सुट गरेँ, तर कहिले पनि त्यो भिडियो हाल्ने एनर्जी चाहिँ मलाई आएन। र अब त्यो भिडियोहरू पनि कुनै पनि भ्लगहरू चाहिँ आउँदैन होला, अब जस्ट फ्रेस फ्रेस भिडियो मात्रै आउँछ। अब खै त्यो एनर्जी ब्याक भयो कि भएन मेरो। यो भिडियो पनि मैले दुईचोटि चाहिँ सुट गरिसकेँ र एडिट पनि गर्न लागिसकेको थिएँ, तर पछि फेरि कम्प्लिट हेरेँ आएँ, आफूलाई के बोलेँ के बोलेँ जस्तो भएर अनि फेरि 2-3 दिनपछि फेरि सुट गर्दैछु यो भिडियो। अनि धेरै पछि भिडियो बनाएर चाहिँ एकदमै नर्भस फिल भइरहेको छ, कहाँबाट सुरु गरौँ, कसरी गरौँ, के के भनौँ भइरहेको छ। आजको भिडियो चाहिँ मेरो मनको कुराहरू चाहिँ सेयर गर्न आउँदैछु र आफ्टर म्यारेज लाइफ कस्तो भइरहेको छ अनि यो 4-5 महिनामा मैले के गरेँ, पुरै हुन्छ नि मनको कुराहरू चाहिँ यहाँ युट्युबमा पोख्न आउँदैछु। लाइट गयो, म एकछिनपछि ब्याक हुन्छु ल, अब लाइट आएपछि। भगवान्जीको कृपाले 5 मिनट्समै लाइन आयो। यो लेखनाथ एरियामा यति लाइन जान्छ, यति लाइन जान्छ नि, म कस्तो कहिले काहीँ त कस्तो इरिटेट हुन्छु कि। सो अब ब्याक टु भिडियोको कुरा। अनि म कुरा के गर्दै थिएँ, अब कहाँबाट थियो स्टार्टिङ, अब स्टार्टिङ नै अब 4-5 मन्थ्समा मैले के गर्दै थिएँ, म कता थिएँ, कस्तो भइरहेको छ भनेर स्टार्ट गरौँ है त्यो कुरा। अब यो 4-5 मन्थ्समा भन्नुपर्दा बिहेपछि पनि म 1-2 महिना चाहिँ एक्टिभ नै भएको थिएँ है युट्युबमा, अनि त्यसपछि चाहिँ म हराइगएको थिएँ है। मेरो अहिले चाहिँ युट्युब भिडियो बनाउने चाहिँ यति पनि एनर्जी छैन कि यति पनि गएर भ्लग बनाउँछु भने। अब मैले यो 4-5 महिनामा भिडियो नबनाएको चाहिँ होइन, मैले भिडियोहरू चाहिँ खिच्थेँ है पुरा। अहिले मैले यो क्यामेराबाट डिलिट गर्ने बेला मैले भेट्टाएको थिएँ कि इन्डिया पनि गएको थिएँ नि त बिचमा, इन्डिया गएको भिडियो पनि रहेछ। अनि त्यसपछि चाहिँ पोखरा आउने बेलामा पनि भिडियोहरू बनाउने, साथीहरूलाई भेट्दाखेरि पनि पुरा बनाउँथेँ कि भिडियोहरू। अनि भेटेपछि चाहिँ हामीलाई गफ गर्न मन लाग्ने कि मलाई चाहिँ। अनि तिनीहरूले मलाई भन्थ्यो, ओइ भिडियो कन्टिन्यू गर्न यस्तो भन्यो। अनि ठिकै छ यार, सबै कुरा खिच्न पर्ने छैन, ठिकै छ, यत्तिकै रमाइलो भइराखेको छ, कस्तो मजा आइराखेको छ, त्यो गफ गर्दा नि कस्तो रमाइलो लाग्थ्यो कि मलाई यहाँ आएपछि क्या है। अनि म यहाँ आएपछि चाहिँ 2-3 दिन म चाहिँ कतै पनि निस्किन्थेन कि, म रेस्टै गर्थेँ कि, यहाँ बेडमा सुत्ने। अब गए मेरो चाहिँ यस्तो, म काठमाडौँबाट यहाँ आएपछि यस्तो एक्साइटेड भएर आउँथेँ कि मैले लुगाहरू पनि किन्थेँ, ल अब पोखरा गएपछि त यहाँ घुम्न जान्छु, यस्तो गर्छु। तर पोखरा आएपछि मैले कहिले पनि केही पनि गर्थेन कि, यत्तिकै आउँथेँ यत्तिकै जान्थेँ कि। अनि मुस्कानहरूलाई मैले पहिले म्यासेज गर्थेँ, ओइ मैले लुगाहरू किनेको छु, हामी आएपछि यहाँ घुम्न जानुपर्छ, ल ल आइज भने। आएपछि त अल्छी लाग्ने कि, यस्तो एक्साइटेड भएर आउँथेँ म एभ्री टाइम पोखरा, तर आएपछि मेरो त्यो एक्साइटमेन्टहरू सबै हराउँछ कि। यहाँ आएपछि जस्ट रेस्ट मात्रै गर्न मन लाग्छ। अनि यहाँ आएपछि म यस्तो अल्छी हुन्छु, यस्तो अल्छी हुन्छ, मैले एउटा ढलेको सिङ्गा पनि उठाउँदिनँ कि। यहाँ आएपछि बेडमै सुत्ने, बस्ने, खाने, त्यही हो। अनि माइजूले खाना पाक्यो भनेर बोलाउनुहुन्छ, खायो, अनि त्यसपछि सुत्यो, अनि अरू केही गर्दिनँ कि मैले। अनि उता गएपछि मेरो त्यो बडीले नै थाहा पाउँदो रहेछ क्या, म यता छु त, यहाँ म कति, म यहाँको, यहाँ म कति रातिको 10 बजे सुतेछु भने अनि बिहान नि मेरो आँखा 7-8 बजे खुल्ने क्या। अनि म काठमाडौँमा रातिको 2 बजे सुतेछु भने नि म बिहान 5:30 बजे एनी how त्यो 3-4 घन्टा सुतेर पनि म उठेर काम गर्ने सक्छु कि। यहाँ आएपछि म त्यहाँ 10 घन्टा सुतोस्, मलाई काम गर्न मन लाग्दैन, म लास्ट अल्छी हुन्छु यहाँ आएपछि। म जस्तै अरू पनि हुनुहुन्छ माइत गएपछि अल्छी हुने कि म मात्रै हो? अहिले पनि म यहाँ आइरहेको छु, मैले केही काम गर्दिनँ कि, म बस बस्ने यताउति, कतै जान मन पनि लाग्दैन। हेर्नुहोस्, घरमै बस्यो, खायो, बस्यो, सक्यो। अनि काठमाडौँबाट आउने बेलामा यहाँ जान्छु, यहाँ खान जान्छु, यस्तो हेरेर बस्छु, तर यहाँ आएपछि केही एनर्जी हुँदैन मलाई कतै पनि जाने। खै के भएको? सो अबको आजको भिडियोको कुरा गरौँ। बिहेपछि चाहिँ मेरो लाइफ सब ठिक छ, तर सबै कुराहरू ठिक भएर पनि मलाई चाहिँ भित्रै मनबाट चाहिँ केही ठिक भयो जस्तो लागेको छैन। मेरो लाइफ चाहिँ मैले अहिले हेर्दाखेरि एकदम डिप्रेस लाइफ भइरहेको छ। किन भन्दाखेरि चाहिँ म चाहिँ अहिले फाइनेन्सियली पुरै हस्बेन्डमाथि डिपेन्ड छु, किनभने मैले अब भिडियोहरू पनि बनाएको छैन, युट्युबबाट भिडियोहरू पनि बनाएको छैन। प्लस अब पहिला बिहाभन्दा अगाडि चाहिँ मैले एज अ कन्टेन्ट क्रिएटर काम गर्थेँ, जहाँ चाहिँ मलाई मन्थली नै पे गर्नुहुन्थ्यो कि होइन। अनि त्यति बेला नि मैले पैसा त आइरहेको थियो नि त महिना महिनामा।
अनि अहिले बिहेपछि चाहिँ फाइनेन्सियली पुरा हस्बेन्डमाथि डिपेन्ड छु। अनि अब यो होइन कि हस्बेन्डले पठाइदिन्न, मेरो इच्छाहरू पुरा गर्दैन, यस्तो केही होइन। एभ्रिथिङ मलाई पुऱ्याइदिनु भएको छ। मैले भनेको कुरा, मलाई जे जे गर्नु मन लागेछ, मलाई जे जे सिक्नु मन लागेछ, मलाई एभ्रिथिङ मलाई पुऱ्याइदिनु भएको छ है। तर त्यही पनि एउटा चाहिँ मनमा हुँदो रहेछ कि आफूले कमाएको जस्तो चाहिँ कति पनि नहुँदो रहेछ भनेर के है। लाइक मैले इभन यो कुराहरू चाहिँ मम्मीलाई नि सेयर गरेको थिएँ कि मम्मी, मलाई कस्तो काम गर्न मन लागिसक्यो, म त कस्तो भएछ, काम गर्न पाए नि हुन्थ्यो होला नि, कस्तो यत्तिकै त्यो केही नगरेर मलाई स्याड फिल हुने अनि मलाई इरिटेट फिल हुने के है। अनि मम्मीले मलाई के भन्नुभयो, के तँलाई पैसा पुगेको छैन भनेर क्वेसन गर्नुभएको क्या, तँलाई पठाइदिउँ म, तँलाई पैसा पुगेको छैन हो भनेर। अरे मम्मी, पैसा पुगेको होइन कि, लाइक आफूले कमाएको जस्तो चाहिँ भएको छैन मलाई यहाँ भनेको क्या। अनि मलाई यस्तो बाहिर गएर पैसा कमाउन मन लागिसकेको छ कि है। त्यो पहिला सबै कुराहरू गरेर होला नि, यदि मैले केही नगरेको भए त मलाई त्यही बानी हुन्थ्यो, मेरो त्यही बानी बसेछ नि त। अहिले काम पहिला नि बिहेभन्दा अगाडि त काम गरिरहेको थिएँ नि त। अनि त्यसपछि चाहिँ अहिले बिहा सकेपछि अब केही नगर्दाखेरि चाहिँ मेबी मलाई त्यो फिल भएको क्या है। अनि कस्तो डिप्रेस फिल हुन्छ मलाई केही नगरेर कि है। पुरै फाइनेन्सियली पुरै हस्बेन्डमाथि डिपेन्ड छु। अब भिडियो बनाऊँ त के बनाऊँ, केही कन्टेन्ट छैन मसँग है। अब काठमाडौँमा अब मेरो डेली रुटिन तपाईँहरूले सुन्नुहुन्छ भने बिहान उठ्यो, खाना पकायो, भाँडाहरू माझ्यो, सरसफाइ गर्यो, खाना दियो, सक्यो। अनि दिउँसो चाहिँ म एकछिन रेस्ट गर्छु, किनभने म बिहानै छिटो उठ्छु। अब छिटो त अब के भन्ने, अब त्यही 5, 5:30 बजेतिर म उठ्छु क्या है। अनि 5:30 बजेतिर हुन्छ, अनि त्यही भएर चाहिँ मलाई दिउँसो चाहिँ एकछिन चाहिँ म सुत्नै पर्छ। त्यो कस्तो थकाइ लाग्छ नि त, अब दिउँसो जहिले पनि म सुत्छु क्या। अनि फेरि दिउँसो सुतेर एकछिन फेरि खाजा खायो, त्यसपछि चाहिँ फेरि बेलुका खाना पकायो, खाना दियो, भाँडा माझ्यो, अनि सक्यो त्यो। केही छैन नयाँ, केही छैन। अब बाहिर जाऊँ त कता जाऊँ, ठाउँ त छ, तर जान चाहिँ कस्तो अप्ठ्यारो लाग्छ आफूलाई बाहिर एक्लै जान। अब यहाँ पोखरा त म त अब त्यस्तो खासै साथीहरू चाहिन्थेन नि त मलाई पोखरा, अब कतै जानु छ भने म एक्लै पुगेर आउँथेँ कि त्यो ठाउँमा। तर काठमाडौँमा चाहिँ सक्दैन। म यत्रो महिना भयो गएको, फर्स्ट टाइम अस्ति गएको होला कि म एक्लै, त्यही पनि कोही साथी नभएर के। काठमाडौँमा त खै एज अ बुहारी गएर होला मलाई एकदमै टेन्सन लाग्छ कि बाहिर हिँड्न पनि कि कस्तो अप्ठ्यारो लाग्छ कि खै त्यो मनभित्र हुन्छ नि त्यो ढुक्कै हुँदैन कि ल आज त एकदम ढुक्क भएर जान्छु भन्ने घरबाट निस्किन्छु, 10 चोटिभन्दा बढी चाहिँ घडी हेर्छु कि ला अब त्यति बेला अब राति पर्न लाग्यो, अब त म साँझ हुन लाग्यो, म त अब जानुपर्छ अब घर, त्यो ला यति मिनटमा पुग्नुपर्छ, यति मिनट ला काठमाडौँमा त जाम हुन्छ, म घर ढिलो पुगेँ भने त्यो एकदम टेन्सन हुने कि त्यो घरबाट निस्केपछि नि त्यो सुकुनै नै कि मलाई है। म कतै घुम्न गएको छु भने पनि त्यो बहिनीहरूसँग गएको छु भने नि ला बहिनी छिटो आइज न, तँ कति ढिलो गरेको, मलाई ढिलो भयो कि घर जान भनेर। अनि लाइक इनलजहरूले केही नभने पनि आफूलाई चाहिँ भित्री मनबाट चाहिँ त्यो एकदम टेन्सन हुँदो रहेछ कि म त यो घरको बुहारी हो, म त छिटो जानुपर्छ घर, राति पार्नु हुँदैन, ला यत्रो बेरसम्म म बाहिर डुलेँ मलाई के भन्ला भनेर हुन्छ कि मन के चुलचुल चुलचुल हुने, आत्तिने क्या। अनि म बिहेपछि चाहिँ कस्तो आत्तिने भएको छु कि सानो सानो कुराहरूमा के। म पहिला त झन् पोखरा आउने बेलामा 3-4 दिन बस्ने बित्तिकै म भागिहाल्थेँ कि मलाई अब सुरु सुरुमा त अफकोर्स नयाँ ठाउँमा त गाह्रो हुन्छ नि त एडजस्ट हुन, अब घर पनि कति मिस हुन्छ सुरु सुरुमा बिहा गरेपछि। तर म आत्तिने कि म यहाँ पोखरामा मेरो के भन्छ अरे तन भयो नि मन चाहिँ मेरो काठमाडौँमै हुन्थ्यो कि, डर लाग्थ्यो कि मलाई एकदमै। तर बिस्तारै बिस्तारै त्यो कुराहरूमा चाहिँ म कम्फर्टेबल चाहिँ हुँदै गएको छु है। अब लास्ट टाइम पनि अब कति वैशाखको 24-25तिर आएको थिएँ म यहाँ है, आएको थियो। अनि त्यसपछि चाहिँ जेठमा मलमास पनि भयो, अब एकछिन बाँड्नुपर्छ के के भन्न थाल्यो मेरो यहाँ घरबाट। अनि त्यसपछि चाहिँ मेरो बहिनी बिरामी भएर चाहिँ म चितवन गएको थिएँ कि है। अनि लगभग कति 10 to 12 days होला म चितवनमै बसेको थिएँ कि। तर त्यति बेला चाहिँ म ठ्याक्कै मैले प्लानिङ बनाएको थिएँ कि अब चाहिँ काठमाडौँ ब्याक हुनु पर्ला भनेर। अनि ठ्याक्कै मेरो बहिनी बिरामी भएर म चितवन जानुपर्ने भयो कि है। अनि जानु पाएन। आमा मेरो एक्सप्लेनेसन के यस्तो भएको छ उस्तो भएको छ, त्यो सबैलाई एक्सप्लेन गर्ने बानी के। ला म त अब छरछिमेकीहरूले सोद्धा नि ए थुप्रै बसेको छ है तिमी माइत त भन्दाखेरि अँ बहिनी बिरामी भयो थियो, यस्तो भयो थियो बहिनी, अनि बहिनीलाई कुर्न, त्यो सबै एक्सप्लेनेसन चाहिँ गर्नु पर्ने क्या। आफू भन्ने कसैले केही पनि नसोचोस्, तर मेरो चाहिँ एक्सप्लेनेसन गर्ने बानी के। ल अब त जानुपर्छ, अब त जानुपर्छ, यत्रो यत्रो दिन भयो मलाई के भन्यो होला भनेर त्यो मन आत्तिँदै आफू भने मेरो प्रब्लम त छ नि त त्यहाँ, बहिनी बिरामी भएर कुरिराखेको छु, अब मेरो त छ नि त, तर त्यो मनमा चाहिँ मेरो ढुक्कै नहुने क्या। खै के भएर अब मलाई मेबी अब बुहारी भएपछि हो भएको होला नि गाह्रो, तर बिहेपछि लाइफ चाहिँ टोटल्ली डिफ्रेन्ट हुँदो रहेछ।
चाहिँ केही पनि कसैले केही पनि नभनोस्, तर आफूलाई त्यो भित्रै मनबाट चाहिँ त्यो सान्त्वना हुने कि अब त्यो बुहारी भएपछि भनेर होला नि, त्यो बच्चैदेखिबाट पनि मम्मीहरूले भनेर होला नि बुहारी भएपछि यस्तो हुनुपर्छ भनेर आफ्नो मम्मी माइजूहरूलाई पनि देखेर होला नि त्यो आफूलाई नै आत्ति जाने कि है। अब मेरो त झन् यस्तो आत्तिने बानी भएको छ नि त, सानो सानो कुराहरूमा म आत्तिने थालेको छु। म पहिला चाहिँ यस्तो थिएन, अहिले चाहिँ एकदमै आत्तिने बानी भएको छ। सो अहिले चाहिँ केही पनि गरिराखेको छैन। अनि मलाई एकदमै बाहिर गएर पैसा कमाउनु मन लागिसकेको छ। अनि मैले चाहिँ अब ढिलो जान्छु भनेर चाहिँ डिसिजन चाहिँ मैले नै लिएको थियो बाहिर बिहा हुनुभन्दा अगाडि नै। म चाहिँ एक वर्षको चाहिँ सबै चाडबाड मनाएर चाहिँ आउँछु ल भनेर चाहिँ यो कुरा चाहिँ मैले खुद आफैले हस्बेन्डलाई राखेको थियो, जुन कि चाहिँ मलाई एकदमै गलत डिसिजन लिए जस्तो लाग्छ। म चाहिँ बिहा भएपछि चाहिँ म अब 3-4 महिना बसेर चाहिँ जान पर्दो रहेछ बाहिर जस्तो चाहिँ मलाई फिल हुन्छ क्या। किनभने मलाई मेरो हस्बेन्ड पनि एकदमै मिस हुन्छ है। पहिला जब हामी बोयफ्रेन्ड गर्लफ्रेन्ड थियो त्यति बेला चाहिँ मलाई लङ डिस्टेन्स कति पनि गाह्रो भएको थिएन है। हामी 1 वर्ष 2 वर्ष 2 वर्षसम्म पनि नभेटिकन पुरै चिल थिएँ कि म। अनि अहिले 5-6 महिना हुँदाखेरि म यति धेरै आत्तिएको छु कि मलाई मात्रै थाहा छ कि। अनि मैले त हुँ यो मलाई के भइरहेको छ जस्तो हुन्छ कहिलेकाहीँ त है। अनि मैले मेरो हस्बेन्डलाई पनि भन्छु मलाई कस्तो मिस भएछ तपाईँ है। एक त के भयो भन्दाखेरि चाहिँ बिहा भएपछि चाहिँ हामीले एकअर्कालाई चाहिँ टाइम दिएन। अब त्यो कुरा चाहिँ मलाई पछि रियलाइज भएको है गाइस। त्यति बेला त हामी चितवन, काठमाडौँ, पोखरा, स्याङ्जा अनि कता कता, अब काठमाडौँ बसे पनि छुट्टै प्रेसर, कहिले सपिङ गर्न जाऊँ, कहिले यता जाऊ, कहिले उता बोलाउनु भएको छ, कहिले यता। अब यसको यो मतलब होइन कि मैले मेरो फ्यामिलीसँग टाइम स्पेन्ड गर्न मन पराएन, उस गरेन, त्यो चाहिँ त्यो होइन। म यता एक्सप्लेन गर्दैछु, त्यहाँ बुझ्नु कुराहरू मजा भयो त्यो फ्यामिलीहरूसँग पनि टाइम स्पेन्ड गर्ने यता, तर त्यो सबै कुराहरूलाई हामीले सबैसँग टाइम स्पेन्ड गर्दा गर्दा हामीले चाहिँ एकअर्कासँग चाहिँ टाइम स्पेन्ड गर्न चाहिँ हामी बिर्सेको रहेछ क्या। त्यो कुरा चाहिँ मलाई अहिले चाहिँ रियलाइज हुन्छ क्या। मैले अहिले चाहिँ मेरो हस्बेन्डलाई भन्छु कि मिस्टर तपाईँ र मैले चाहिँ एकअर्कासँग चाहिँ टाइम चाहिँ स्पेन्ड गर्न पर्दो रहेछ, हामी कति चाहिँ घुम्न जानु पर्दो रहेछ। हामी घुम्न पनि गएको थियौँ तर हामी फ्यामिलीसँग गएको थियौँ, तर हामी एकअर्कासँग त गएको थिएन। त्यो चाहिँ एकदमै मलाई त्यो चाहिँ एकदम मिस हुन्छ कि मैले सिट हामी बिहा भएपछि चाहिँ एउटा न एउटा ठाउँमा चाहिँ घुम्न चाहिँ जानु पर्दो रहेछ, एकअर्कालाई टाइम चाहिँ दिन पर्दो रहेछ। म अहिले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँहरू न्युली म्यारिड हुनुहुन्छ भने अनि हजुरसँग टाइम पनि एकदमै कम छ भने एक दिन भए पनि, एक दिनको लागि भए पनि, एक दिन नभए पनि एउटा डिनरको लागि चाहिँ प्लिज बाहिर जानुहोस्, एकअर्कासँग टाइम स्पेन्ड गर्नुहोस् है। मलाई त एकदम मिस भएछ त्यो, म अहिले चाहिँ भनिरहेको छु क्या, मलाई कस्तो हामी पनि यता घुम्न जानु पर्दो रहेछ, यस्तो बिहा भएपछि त हामी त कतै पनि गएन है। अब मलाई त्यो कुरा चाहिँ एकदम अहिले आएर मलाई त्यही कुरामा म एकदम इरिटेट हुन्छु। अनि मैले कति टन्ट चाहिँ अहिले चाहिँ हानिरहेको छु। अनि भन्नुहुन्छ क्या यहाँ आएपछि घुमाइहाल्छु नि, यहाँ आएपछि त्यो छुट्टै हो नि त, बिहा भएपछि चाहिँ as a newly husband wife भएर अब त्यो पुरानो भएपछि त के फाइदा त्यो घुम्ने गयो। सबैलाई टाइम दिँदा दिँदा आफूलाई नै टाइम निकाल्न हामी चाहिँ बिर्सेछौँ क्या है। आफ्नो यो डेली रुटिन देखेर एकदमै डिप्रेस फिल भइसकेको छ। केही गरेको छैन, बिहान उठ्यो, खायो, सुत्यो, बस्यो, काम गर्यो, सक्यो, खायो, बस्यो, सुत्यो, काम गर्यो, सक्यो, केही छैन नयाँ। भिडियो बनाउने त के भिडियो बनाउने, घरभित्र केही कन्टेन्ट छैन। अब कन्टेन्ट त अब बाहिर निस्केपछि घुमेपछि मात्रै हो नि त कन्टेन्ट निस्किने। अब घुमे पनि कति डुलेको भन्ने हो कि भन्ने नै डर लाग्छ। अब पोखरा आउँदा पनि अब घरिघरि पोखरा आउँदा ला कति माइत गएको भन्नुहुन्छ कि भन्ने नि डर लाग्छ। हरेक कुरामा मलाई डर लाग्छ क्या, केही कुरा गऱ्यो भने नि आफूलाई केही हुन्छ नि त्यो के के नै जुरुम गरे जस्तो हुने कि धेरै दिन यहाँ बसेछु भने नि आफूलाई ला के भन्ला, कस्तो के होला भनेर भन्नु न त्यस्तो फिल हुन्छ क्या। अनि मलाई मेरो घर यति धेरै मिस हुन्छ भनेर मैले चाहिँ कति पनि सोचेको थिएन क्या है। मलाई यति धेरै मिस हुन्छ मेरो फ्यामिली, मेरो घर, मेरो भाइ बहिनीहरू, आमा, यति मैले लाइफ चाहिँ टोटल्ली डिफ्रेन्ट भइराखेको छ र मैले सोचेको भन्दा यति धेरै मिस गरेको छु नि मेरो फ्यामिलीलाई, जस्ट मलाई मात्रै थाहा छ क्या। अनि मलाई यस्तो हुन्छ क्या कहिलेकाहीँ, वा म अहिले त यहाँ छु, जे होस् आउन मन लाग्यो आउँछु होइन। अनि म चाहिँ के भन्छ अरे आउन मन लाग्यो आउँछु। मैले अब हस्बेन्डलाई नै पहिल्यै सोध्छु कि मलाई कस्तो घर मिस भएको छ, म जाऊँ भनेर त त्यो कहिले पनि नो भन्नु हुँदैन क्या। एभ्री टाइम मैले एभ्री टाइम भन्छु कि मलाई कस्तो मिस भएको छ, मलाई उसले पनि मलाई हप्ता हप्तामा भन्छु कि मलाई घर मिस भएको छ, मलाई पोखरा जानु मन लाग्यो भनेर मैले भन्छु क्या। अनि पछि जाउँ न त, जानु मन लाग्यो जाउँ न त, त्यो कहिले पनि नो भनेर। त्यही भएर चाहिँ म हस्बेन्डको प्रति यस्तो लक्की छु नि त। अब कहिलेकाहीँ त्यो झगडा भएर ठाकठुक पऱ्यो भने त्यो जे पायो त्यही भन्दैन, त्यो छुट्टै कुरा। तर म यो भिडियोको थ्रु भन्छु, म एकदमै लक्की छु हजुरप्रति। मेरो हरेक इच्छा, मेरो हरेक हुन्छ नि विसहरू पुरै, मेरो हरेक इच्छाहरू पुरा गरिदिनु भएको छ कि है अहिलेसम्म। कस्तो मिस हुन्छ मेरो फ्यामिली, गएर बसौँ एकछिन अझै। अब मलाई कहिलेकाहीँ यस्तो लाग्छ कि भोलि पर्सि बाहिर गयो भने त मलाई यही फ्यामिली मिस भयो भने मैले के गर्छु होला? अब बाहिरबाट यहाँ आउन त कति गाह्रो छ नि त, जे जस्तो भए नेपाल आउने मैले के गर्छु होला? म यस्तो साह्रो फ्यामिली मिस हुन्छ भनेर मैले कति पनि सोचेको, थाहा त थियो मिस हुन्छ, तर यति धेरै मिस हुन्छ भनेर चाहिँ मैले कति पनि सोचेको थिएन कि। मलाई यस्तो पोखरा आउनु मन लाग्छ बेला बेलामा। एक त यदि हस्बेन्डसँगै भएको भए नि यति साह्रो हुन्थेन होला जस्तो चाहिँ मलाई लाग्छ कि है। सो त्यही भएर चाहिँ म चाहिँ के, मलाई के लाग्यो भन्दाखेरि चाहिँ बिहे भएपछि चाहिँ हस्बेन्ड र वाइफमा चाहिँ धेरै समयसम्म चाहिँ लङ डिस्टेन्स चाहिँ नहुनु पर्दो रहेछ जस्तो चाहिँ मलाई लाग्छ। अब ढिलो जाने डिसिजन लिएको थिएँ, अब ढिलै हुन्छ मेरो प्रोसेस। अब धेरै छैन बाहिर जान पनि। अब अफकोर्स के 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 हुन्छ तपाईँहरूसँग पक्कै पनि सेयर गर्छु त्योहरू पुरै। अब मेरो बाहिरको प्रोसेस तपाईँहरूले सोध्नुहुन्छ भने चाहिँ अहिलेसम्म केही पनि भएको छैन मेरो प्रोसेस है। एक्जाम दिनुपर्ने थियो, एक्जाम दिएँ, एक्जाम दिएर पास भएर बसेको छु। अब अगाडि प्रोसेसहरू गर्न बाँकी नै छ, अझै टाइम लाग्छ, त्यो चाहिँ तपाईँहरूलाई बिस्तारै सेयर गर्दै गरौँला। अनि बुहारी भएपछि लाइफ चाहिँ एकदमै डिफ्रेन्ट छ। अनि मैले जति यो टाइम इन्जोय गर्छु भन्थेँ नि, त्यति नै यो लाइफ, यो दिनहरू चाहिँ मलाई एकदमै गाह्रो भइराखेको छ दिन बिताउन, केही नगरेर पनि होला, कोही पनि नभएर पनि होला, अनि सबै कुरा ठिक भएर पनि मलाई चाहिँ केही ठिक नभए जस्तो लागिरहेको छ। अनि म यतिसम्मको एनर्जी मेरो लो हुन्थ्यो कि गाइज, म चाहिँ पोखरा आएर पनि मेरो साथीलाई फोन गरेर म यहाँ छु है पोखरा भनेर मलाई अल्छी लाग्थ्यो कि। मैले कतिचोटि, म त 2-3 दिनपछि बल्ल फोन गरेर भन्थेँ क्या, ओइ म पोखरा आएको छु भेट्नुपर्छ होला है। म यतिसम्मको स्याड, यतिसम्मको डिप्रेस भइरहेको थिएँ कि है। इभन मुस्कानले चाहिँ जो हालचाल चाहिँ मुस्कानले चाहिँ सोधिरहेको छ, त्यो चाहिँ एकदमै मुस्कानको हुन्छ नि गुड क्वालिटी चाहिँ मलाई लाग्छ। लाइक मलाई बोल्न मन नलागे पनि मलाई बोल्न नलागे उसले चाहिँ कोट्याइरहेको छ कि अञ्जली त ठिक त छ नि, के छ भनेर चाहिँ एउटा साथी चाहिँ त्यस्तो हुनुपर्छ भनेर। लाइक मुस्कानले चाहिँ एभ्री टाइम म सोसियल मिडियाबाट हराएको छु भने उसले चाहिँ थाहा पाइहाल्छ कि म एक्टिभ भएन भने, ओए सबै ठिक त छ नि भनेर, मुस्कान सबै ठिक भएर नि मलाई केही मलाई कस्तो नराम्रो के हो के हो फिल भएर एकदम डिप्रेस फिल भएछ भनेर मैले मुस्कानलाई चाहिँ सेयर गर्थेँ। किनभने उसले सोध्थ्यो नि त, अब जसले सोध्यो उसलाई भन्ने हो नि त यो कुराहरू भन्ने। अब फ्यामिलीलाई त मैले झन् केही कुरा पनि भन्दिनँ है। लाइक मलाई पहिल्यैदेखि एउटा मम्मीले चाहिँ मलाई के भन्नुहुन्थ्यो भन्दाखेरि घरमा के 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 हुन्छ हामीलाई नसुना भनेर भन्थ्यो कि मम्मीले। त्यही भएर चाहिँ मैले मम्मीलाई चाहिँ घरको कुराहरू केही पनि भन्दिनँ, जेसुकै होस् मैले केही पनि भन्दिनँ। म जति पनि स्याड भए पनि हुन्छ नि, मैले चाहिँ अब पब्लिकली त मैले कहिले पनि मेरो आफ्नो पर्सनल कुराहरू सेयर गर्दिनँ, तर एकचोटि चाहिँ गरेको थिएँ। त्यति बेला भन्ने बेला अनि मन कस्तो शान्त भएको थियो कि मेरो है। अनि मुस्कानलाई चाहिँ मैले सबै कुरा भन्छु, यस्तो भयो यस्तो भयो, उसले सोधेपछि के यस्तो चाहिँ कहिले काहीँ त अब नसोध्नु, ए मलाई यस्तो फिल भएछ भनेर त्यो आफ्नो आफ्नो फिलिङहरू चाहिँ म सेयर गर्न चाहन्छु मुस्कान सुप्रिया है। अनि त्यही हो, अब के के बोले के के बोले भइरहेको छ, अनि एकदमै स्टपै नभइकन बोलेछु जस्तै फिल भइरहेको छ। सो गाइस त्यही हो लाइफ अपडेट, त्यस्तो खासै अपडेट त केही छैन। अब यो बाहिर कहिले जानुहुन्छ, मेरो चाहिँ अब पछि नै हुन्छ प्रोसेस, अब पक्कै पनि भन्छु त्यो कति बेला हुन्छ भनेर। अनि अहिले चाहिँ केही गरिराखेको छैन मैले, यस्तै भइरहेको छ। अनि लाइफ आफ्टर बिहे पुरै डिफ्रेन्ट हुँदो रहेछ। अनि हामी त सोचेर आउँछौँ नि यस्तो उस्तो, तर त्यस्तो केही पनि हुँदैन है। अनि त्यही हो। सो अब के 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 बोलेँ है, एकदमै गाह्रो हुँदो रहेछ। अनि त्यही हो, अब भिडियो बनाउने एनर्जी यो पछि आओस्, अनि यो पछि चाहिँ पक्कै पनि म मेरो बर्थडे भ्लग हाल्छु। सो तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस् होला। अनि सो I don't know यो भिडियो कस्तो भएको छ। अब त्यही हो, मेरो यदि भिडियो फुल हेरिदिनु भएको छ भने, मेरो चप्पट चप्पट सुनिदिनु भएको छ भने त्यसको लागि एकदमै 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 धेरै धन्यवाद। अनि हजुरहरूलाई चाहिँ म अब यो पछि पक्कै पनि भिडियो आउँछ, मेरो बर्थडे भ्लग आउँछ, हेरिदिनु होला। सो यदि न्युली म्यारिड हुनुहुन्छ भने आफ्नो फिलिङहरू यहाँ कमेन्ट बक्समा सेयर गर्नु, अनि प्लस मलाई मोटिभेट गर्नु भिडियो हाल्नु भनेर। अनि मलाई भन्नु तपाईँको लाइफ चाहिँ कस्तो हुँदैछ, लाइक मलाई मात्रै यस्तो फिल भएको कि तपाईँहरूलाई पनि त्यस्तै फिल भइराखेको छ, कस्तो चल्दैछ अब हजुरहरूको लाइफ आफ्टर बिहेपछि। सो त्यही हो गाइज, यति नै थियो मेरो आजको video. I hope you guys enjoyed अनि don't forget to like, comment, share and subscribe to my channel. See you next video guys, bye bye.